ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। ॐ नमो भगवते वासुदेवाय हरया परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। हामी सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि श्रीमद् भागवतको एक अध्यायको कथा लिएर उपस्थित भएका छौँ। हिजो हामीले एक षष्ठम स्कन्धको एकादश अध्यायको कथा श्रवण गर्यौँ। हिजोको कथामा वृत्रासुरले दिव्य उपदेश दिनुभएको छ। आजको 12औं अध्यायको कथामा वृत्रासुरको वध हुनेछ। आउनुहोस् कथामा प्रवेश गरौँ। श्री शुकदेवजी भन्नुहुन्छ, राजन, वृत्रासुर रणभूमिमा आफ्नो शरीर छोड्न चाहन्थ्यो, किनभने उसको विचारमा इन्द्रमाथि विजय प्राप्त गरी स्वर्ग पाउनुभन्दा मरेर भगवानलाई प्राप्त गर्नु श्रेष्ठ थियो। यसैले जसरी प्रलयकालीन जलमा मधु कैटभ असुर भगवान विष्णुमाथि प्रहार गर्नको लागि दौडेको थियो, त्यसरी नै त्यो पनि त्रिशूल उठाएर इन्द्रमाथि झम्टियो। वीर वृत्रासुरले प्रलयकालीन अग्निको लप्का समान तीको चुच्चो भएको त्रिशूललाई घुमाएर बडो वेगले इन्द्रमाथि चलायो र अत्यन्त क्रोधले सिंहनाद गरी भन्यो, पापी इन्द्र, अब त बच्न सक्दैनस्। इन्द्रले यो देखेर कि त्यो भयङ्कर त्रिशूल ग्रह र उल्का समान घुम्दै आकाशमा आइरहेको छ, कुनै प्रकारको अधीरता प्रकट नगरी त्यस त्रिशूलको साथ बासुकी नागको समान वृत्रासुरको विशाल भुजा आफ्नो 100 गाँठो भएको वज्रले काटिदिए। एउटा हात काटिएपछि वृत्रासुर ज्यादै क्रोधित भयो। उसले वज्रधारी इन्द्रको नजिकै गएर उसको चिउँडोमा र गजराज ऐरावतमाथि परिघले प्रहार गर्यो कि उनको हातबाट त्यो वज्र खस्न पुग्यो। वृत्रासुरको यस अत्यन्त अलौकिक कार्यलाई देखेर देवता, असुर, चारण, सिद्धगण आदि सबै प्रशंसा गर्न लागे। परन्तु इन्द्रको सङ्कट देखेर तिनै व्यक्ति पटक पटक हाय हाय भनेर चिच्याउन पनि लागे। परीक्षित, त्यो वज्र इन्द्रको हातबाट छुटेर वृत्रासुरको नजिकै झरेको थियो। यसैले लज्जित भएर इन्द्रले त्यसलाई फेरि उठाएनन्। तब वृत्रासुरले भने, इन्द्र, त वज्र उठाएर आफ्नो शत्रुलाई मार, यो विषाद गर्ने समय होइन। सर्वज्ञ सनातन आदि पुरुष भगवान नै जगतको उत्पत्ति, स्थिति र प्रलय गर्नमा समर्थ छन्। उनको अतिरिक्त देह अभिमानी र युद्धका लागि उत्सुक आततायीहरूलाई सर्वदा जय मिल्दैन। ती कहिले जित्दछन् त कहिले हार्दछन् पनि। यी सबै लोक र लोकपाल जालमा फँसेका पक्षीहरू झैँ जसको अधीनमा विवश भएर चेष्टा गर्दछन्, त्यो काल नै सबको जय पराजयको कारण हुन्छ। ओजसहो बलं प्राणममृतं मृत्युमेव च तमज्ञाय जनो हेतुमात्मानं मन्यते जडम्। त्यही काल मनुष्यको मनोबल, इन्द्रिय बल, शरीर बल, प्राण, जीवन र मृत्युको रूपमा स्थित छ। मनुष्य त्यसलाई नजानेर जड शरीरलाई नै जय पराजय आदिको कारण ठान्दछ। इन्द्र जस्तै काठको पुतली र यन्त्रको हरिण नचाउनेको हातमा हुन्छ, त्यस्तै तिमी समस्त प्राणीहरूलाई भगवानको अधीनमा छ भन्ने ठान। भगवानको कृपा प्रसाद बिना पुरुष, प्रकृति, महतत्व, अहंकार, पञ्चभूत, इन्द्रियहरू र अन्तःकरण चतुष्टय यी कुनै पनि यस विश्वको उत्पत्ति आदि गर्नमा समर्थ हुन सक्दैनन्। जसलाई यो कुराको थाहा छैन कि भगवान नै सबको नियन्त्रण गर्नुहुन्छ, त्यही यस परतन्त्र जीवलाई स्वतन्त्र कर्ता भोक्ता मानेर बस्दछ। वस्तुतः स्वयं भगवान नै प्राणीहरूद्वारा प्राणीहरूको रचना र तिनैद्वारा तिनको संहार गर्नुहुन्छ। जसरी इच्छा नहुँदामा पनि समय विपरीत हुनाले मनुष्यलाई मृत्यु र अपशय आदि प्राप्त हुन्छ, त्यसरी नै समयको अनुकूलता भएपछि इच्छा नहुँदामा पनि उसलाई आयु, लक्ष्मी, यश र ऐश्वर्य आदि भाग पनि मिल्न जान्छ। यसैले यश अपयश जय पराजय, सुख दुःख, जीवन मरण यी मध्ये कुनै एकको इच्छा अनिच्छा नराखेर सबै परिस्थितिहरूमा समभावले रहनु पर्दछ। हर्ष शोकको वशीभूत हुनु हुँदैन। सत्व, रज र तम यी तिनै गुण प्रकृतिका हुन्, आत्माको होइनन्। अतः जुन पुरुष आत्मालाई तिनको साक्षी मात्र जान्दछ त्यो तिनको गुण दोषसित लिप्त हुँदैन। देवराज इन्द्र, मलाई पनि हेर। तैँले मेरो हात र शस्त्र काटेर एक प्रकारले मलाई परास्त गरेको छस्। फेरि पनि म मेरो प्राण लिनका लागि यथाशक्ति प्रयत्न गरिरहेको छु। यो युद्ध के हो? एउटा जुवाको खेल। यसमा प्राणको बाजी थापिन्छ। बाणहरू पासा र वाहन नै थर्की हुन्छन्। यसमा पहिला नै यो कुरा थाहा हुँदैन कि कसले जित्छ र कसले हार्छ। श्री शुकदेवजी भन्नुहुन्छ, परीक्षित, वृत्रासुरको यो सत्य एवं निष्कपट वचन सुनेर इन्द्रले तिनको आदर गरेर आफ्नो वज्र उठाए। यसपछि कुनै प्रकारको आश्चर्य नमानी मुस्कुराउँदै ती भन्न लागे। इन्द्र उवाच, अहो दानव सिद्धोऽसि यस्य ते मतिरीदृशी भक्त सर्वात्मनात्मानं सुहृदं जगदीश्वरम्। अहो दानवराज, साँच्चै त सिद्ध पुरुष होस्, त्यसैले त मेरो तेरो धैर्य, निश्चय र भगवत भाव यति विलक्षण छ। तैँले समस्त प्राणीहरूका सुहृद आत्मस्वरूप जगदीश्वरको अनन्य भावले भक्ति गरेको छस्। अवश्य नै त मानिसहरूलाई मोहित गर्ने भगवानको मायाबाट पार भइसकेको छस्। तब त असुरोचित भाव छोडेर महापुरुष हुन पुगेको छस्। अवश्य नै यो ठूलो आश्चर्यको कुरा हो कि त रजोगुणी प्रकृति होस्, तैपनि विशुद्ध सत्वस्वरूप भगवान वासुदेवमा तेरो बुद्धि दृढतापूर्वक लागेको छ, जो परम कल्याणका स्वामी भगवान श्री हरिका चरणहरूमा प्रेममय भक्तिभाव राख्दछ, त्यसलाई जगतका भोगहरूको के आवश्यकता छ? जो अमृतको समुद्रमा विहार गरिरहेको छ उसलाई क्षुद्र खाल्डोको जलसित प्रयोजन नै के हुन सक्दछ? श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यस प्रकार युद्धहरूमा श्रेष्ठ महापराक्रमी देवराज इन्द्र र वृत्रासुर धर्मको तत्त्व जान्ने अभिलाषाले एक अर्काको साथ कुराकानी गर्दै आपसमा युद्ध गर्न लागे। कस्तो युद्ध होला त्यो? उपदेश दिँदै उपदेश दिँदै युद्ध गर्ने। राजन, अनि शत्रुसूदन वृत्रासुरले बायाँ हातले फलामबाट बनेको एउटा अत्यन्त भयावह परिघ उठाएर आकाशमा घुमायो र त्यसलाई इन्द्रमाथि प्रहार गर्यो। तर देवराज इन्द्रले वृत्रासुरको त्यो परिघ तथा हात्तीको सुँड समान लामो हात आफ्नो 100 गाँठो भएको वज्रले एकसाथ काटेर खसालिदिए। फेदैबाट दुवै हात काटिएपछि वृत्रासुरको बायाँ र दायाँ दुवै काँधबाट रगतका धारा बग्न लागे। त्यस समय त्यो यस्तो देखिन्थ्यो मानौ इन्द्रको वज्रको चोटले पखेटा काटिएपछि कुनै पर्वत नै आकाशमा झरेको छ। अनि खुट्टाहरूले हिँड्ने डुल्ने पर्वतराजको समान अत्यन्त दीर्घकाय वृत्रासुरले आफ्नो चिउँडोलाई धरतीसित र माथिल्लो ओठलाई स्वर्गसित जोड्यो तथा आकाशको समान गहिरो मुख, सर्पको समान भयावह जिब्रो एवं मृत्युको समान कराल दाराले मानव त्रिलोकीलाई निल्दछ। आफ्नो गोडाको प्रहारले पृथ्वीलाई थर्काउँदै र प्रबल वेगले पर्वतलाई उल्टो पार्दै त्यो इन्द्रको नजिक आयो र उनको वाहन ऐरावत हात्तीसहित इन्द्रलाई यस प्रकार निलिदियो जसरी कुनै परम पराक्रमी तथा अत्यन्त बलवान अजिङ्गरले हात्तीलाई निल्दछ। कस्तो जिउ त्यो होला, ऐरावत हात्तीलाई र इन्द्रलाई स्वाट्टै बनाइदियो। प्रजापतिहरू र महर्षिहरूका साथ देवताहरूले जब देखे कि वृत्रासुरले इन्द्रलाई निलिदियो तब ती अत्यन्त दुखी भए तथा हाय हाय बडो अनर्थ हुन गयो भन्दै विलाप गर्न लागे। बल दैत्यको संहार गर्नुहुने देवराज इन्द्रले महापुरुष विद्या नारायण कवचको जुन शिक्षा लिनुभएको थियो, जुन विद्या थियो, त्यही विद्याबाट आफूलाई सुरक्षित गरिराखेका थिए र उनको साथ योग मायाको बल थियो नै। यसैले वृत्रासुरले निलेपछि उसको पेटमा पुगेर पनि ती मरेनन्। उनले आफ्नो वज्रले त्यसको कोखा फुटाएर त्यसको पेटबाट निस्केर बडो वेगले वृत्रासुरको पर्वत शिखरको समान अग्लो शिर काटिदिए। सूर्यादि ग्रहहरूको उत्तरायण दक्षिणायन रूप गतिमा जति समय लाग्दछ त्यति नै दिनमा अर्थात् एक वर्षमा वृत्रवधको योग उपस्थित भएपछि घुम्दै गरेको त्यस तीव्र वेगशाली वज्रले वृत्रासुरको गर्दनलाई सबैतिरबाट काटेर भूमिमा खसालिदियो। एक वर्ष लाग्यो काटिनलाई, एक वर्ष लगाएर काटिदियो। त्यस समय आकाशमा द्वन्द्वीहरू बज्न लागे। महर्षिहरूका साथ गन्धर्व सिद्ध आदि वृत्रघाती इन्द्रको पराक्रम सूचित गर्ने मन्त्रहरूले तिनको स्तुति गरी बडो आनन्दका साथ उनीमाथि पुष्पहरूको वर्षा गर्न लागे। शत्रु दमन परीक्षित। त्यस समय वृत्रासुरको शरीरबाट उसको आत्मज्योति बाहिर निस्कियो र इन्द्र आदि सबैले हेर्दा हेर्दै सर्वलोकातीत भगवानको स्वरूपमा लीन हुन गयो। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठम स्कन्धे वृत्रवधो नाम द्वादशः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामीले अहिले 12औं अध्यायको षष्ठम स्कन्धको द्वादश अध्यायको कथा श्रवण गर्यौं। भोलि त्रयोदश अध्यायमा इन्द्र महाराज भाग्नुपर्ने अवस्था आउँदैछ। ब्रह्म हत्याको दोष लाग्यो उहाँलाई। अब त्यो ब्रह्म हत्याको निरूपणको बारेमा फेरि भोलिको कथामा आउनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। सम्पूर्णमा जय श्रीकृष्ण, राधेश्याम।